तपाईँहरूलाई म आज एउटा यस्तो कुरा, म यस्तो रहस्यमय कुरा भन्दैछु, ध्यान दिनु भएन भने बुझिँदैन फेरि। अनि त्यसको एउटा प्रश्नद्वारा आजको यो वचनलाई म सुरु गर्दैछु। त्यो प्रश्न चाहिँ के हो भन्दाखेरि, यहाँनिर यो गीतमा हामीले हेरे अनुसार चाहिँ नबोल्ने मूर्तिहरूलाई पुज्नेहरू थियौँ हामी, हैन? नबोल्ने मूर्तिहरूलाई पुज्थ्यौँ हामी, तर हामी सत्य जीवित परमेश्वर कहाँ फर्क्यौँ, हैन? त्यो चाहिँ बाइबलकै भर्स हो। त्यसले यहाँनिर अब म तपाईँहरूलाई प्रश्न गर्छु, एकैचोटि भन्नुहोस्, क्रिस्चियनहरूले मूर्ति पुज्छ?
पुज्दैन।
पुज्दैन। क्रिस्चियनहरूले कुनै आकारहरू बनाएर त्यसलाई ढोक्छ? ढोक्दैन। फोटोमा ढोक्छ? ढोक्दैन। कुनै पनि मूर्तिलाई के गर्दैन? पुज्दैन। भन्नुहोस् त, कुनै पनि मूर्तिलाई क्रिस्चियनहरूले पुज्दैन भन्नुहोस् त एकैचोटि, 1 2 3।
कुनै पनि मूर्तिहरूलाई क्रिस्चियनहरूले पुज्दैन।
राम्रो सुन्यो भन्नुभयो, कुनै पनि मूर्तिहरूलाई क्रिस्चियनहरूले पुज्दैन। राम्रो सुन्यो, साँच्ची नै यो वास्तविकता नै हो। क्रिस्चियनले कुनै पनि बनाएको आकृति थोकहरूलाई, न त डाँडा, न त समुद्र, न त रुख, न त ढुङ्गा, न त मान्छेले बनाएको डरलाग्दो आकृतिहरू अथवा आर्ट्सहरू केही पनि पुज्दैन। मलाई त्यो पहिले म सानो हुँदाखेरि गुम्बाहरूमा जाँदाखेरि डर लाग्थ्यो क्या हौ, कस्तो दाराहरू भएको जस्तो होइन, कस्तो डरलाग्दो डरलाग्दो त्यहाँनिर हुन्थ्यो, पुरा पुज्थ्यो, डर डर लाग्थ्यो मलाई त्यहाँभित्र पस्दाखेरि। त्यो पनि फेरि अँधेरो टाइपको हुन्थ्यो।
प्रभु येशूको फोटोलाई पुज्छ?
पुज्दैन। प्रभु यीशु क्रिस्टको नि फोटोलाई पुज्छ त, क्रुसलाई नि पुज्छ त, कसैले त मरियमलाई नि पुज्छ नि त होइन, नक्सा बनाएर पुज्दैन। अनि त्यस्तो मूर्तिहरू म देख्थेँ, डरलाग्दो हुन्थ्यो, त्यो अँधेरो कोठाभित्र हुन्थ्यो, कस्तो एकदमै त्यस्तो हुन्थ्यो, मलाई डर डर लाग्थ्यो त्यहाँ पस्दाखेरि, तर पनि म गएर ढोक्थेँ। अब एउटा तपाईँहरूलाई म आज एउटा यस्तो कुरा, म यस्तो रहस्यमय कुरा भन्दैछु, ध्यान दिनु भएन भने बुझिँदैन फेरि। अनि त्यसको महत्त्वपूर्ण कुरा चाहिँ तपाईँहरूलाई म अन्तिम अन्तिममा भन्छु, तर सुरुको कुरालाई ध्यान दिएर मजाले सुन्नुभयो भने त्यो अन्तिमको कुरालाई एकदम स्पष्ट हुन सक्नुहुन्छ। तयारी हुनु होला है, तयारी हुनुहुन्छ? एकैचोटि सुन्छु, तयारी हुनुहुन्छ? Thank you so much. जय मसीह सबैलाई। एउटा सत्य कुरा भन्दैछु, के इसाईहरूले मूर्ति पूजा गर्नु सक्छ? अभियसली हामी उत्तर दिन्छौँ, सक्दैन। प्रभुलाई महिमा होस् है। यो कुरा आज हाम्रो बीचमा आइरहेको छ। हो प्यारो विश्वासीहरू, आज हामी एउटा गम्भीर प्रश्न सोध्नु चाहन्छौँ। आज एकदमै यो गम्भीर प्रश्न तपाईँहरूको अगाडि ल्याउँदै ल्याएँ मैले। मूर्ति पुज्छ भनेर सोद्धाखेरि भन्नुभयो पुज्दैन। अब एउटा लास्ट फाइनल तपाईँहरूले एकचोटि मलाई साथ दिनुहोस् र तपाईँहरूलाई म के भन्नु लाउँछु त्यही कुरा भनिदिनुहोस् ल। क्रिस्चियनहरूले 1 2 3 मूर्ति पुज्दै पुज्दैन भन्नुहोस्, 1 2 3 भन्नुहोस्।
क्रिस्चियनहरूले 1 2 3 मूर्ति पुज्दै पुज्दैन।
Thank you so much, सबैलाई धन्यवाद। भनेपछि यति साह्रो हामी के छौँ? कन्फिडेन्ट छौँ एकदमै, हामी आफै एकदम के छौँ? एकदमै निश्चय छौँ। अब हामी मूर्ति पुज्दैनौँ, न त मूर्ति पूजामा हामी लागेको छौँ, मूर्ति पुज्दैनौँ। तर यहाँनिर आज तितो सत्य तपाईँहरूलाई म प्रस्तुत गर्नु लागिरहेको छु। मैले देखेको छु क्रिस्चियनहरूले अथवा हाम्रै बिचमा कसै कसैले मूर्ति पुजिरहेको। भन्नको मतलब कसै कसैले भने मैले म पनि हुन सक्छु, हो दाजु मान पनि हुन सक्नुहुन्छ, हो दाजु हाँस्नुभयो मलाई, भाइले के भन्नु आँट्यो भनेर होइन, भाइ धने पनि हुनसक्छ, हामी कोही पनि हुन सक्छौँ। आज यो कुरा म यहाँनिर खोल्दैछु। मूर्ति पुजिरहेको छौँ हामीले, मूर्ति पुजिरहेको छौँ। सुन्दा कस्तो भयो नि, मूर्ति पुज्दैछौँ हामीले, क्रिस्चियन भएर पनि मूर्ति पुज्दैछौँ। त्यो कुरा आज तपाईँहरूको अगाडि म राख्दैछु। हो, कतिजनाले अघि बुझ्नुभयो होला मैले के भन्नु चाहन्छु भनेर, तर वास्तविकता अर्कै छ। यहाँनिर प्रस्थानमा हामीले पढ्यौँ भने प्रस्थान 20 अध्यायको अथवा 3 र 4 पढिदिनु नि।
म बाहेक अरू कुनै देवता देवीहरू नमान्नु। आफ्ना निम्ति खोपेर कुनै किसिमको मूर्ति नबनाउनु। माथि आकाश अथवा तल पृथ्वी वा तल पृथ्वीमा भएको कुनै कुराको आकारको प्रतिमूर्ति नबनाउनु।
Thou shalt not have others god before me भन्नुभयो परमेश्वरले। मेरो अगाडि तिमीहरू कहाँ कुनै पनि देवी देवताहरू नहोस् भनेर यहाँनिर भनियो। अब हेर्नुहोस् है प्रिय दाजुभाइ दिदीबहिनीहरू, अनि कुनै पनि आकारको, कुनै पनि हातले बनाएको कलाहरूको त्यस्ता कुराहरू नहोस्। अब यशायाह 42 को 8 मा
म परमप्रभु हुँ, मेरो नाउँ त्यही हो। मेरो महिमा म अरूलाई दिने छैन अथवा मेरो प्रशंसा मूर्तिहरूलाई दिने छैन।
हेर्नुहोस् यहाँनिर। अब यो कुरामा चाहिँ के रहेछ भन्दाखेरि परमेश्वर चाहिँ के हुनुहुन्छ? आफ्नो कुरामा एकदमै स्पष्ट हुनुहुन्छ। उहाँले आफ्नो जो सोच र विचार चाहिँ मानिसहरूलाई स्पष्टीकरण गराउन चाहनुहुन्छ अथवा भेरी क्लियर टु अस। उहाँले के चाहनुभयो? कुनै पनि मूर्तिहरू मेरो अगाडि नपुज्नु हो। मेरो महिमा चाहिँ के हो अरे? म परमप्रभु हुँ, मेरो महिमा अरू कसैलाई नदियोस्। परमप्रभुको सन्दुक चाहिँ लुटेको थियो, चोरेको थियो, चोरेर हो। अनि आज तपाईँ र मेरो जीवनबाट पनि सन्दुकले चाहिँ के देखाउँछ भन्दाखेरि is a center of worship, उहाँलाई उपासना गर्ने। अब यहाँनिर के भनिरहेको छ भन्दाखेरि मेरो अगाडि कुनै पनि देवता नहोस् भनेर उहाँले भन्नुभयो। कुनै पनि देवता नहोस्। अब त्यो देवताहरू के हुन् त, होइन? हामी सायद यसरी सोच्ने गर्छौँ। अनि अघि हामीले निश्चय गर्यौँ हामी मूर्ति पुज्दैनौँ। कसरी भन्यौँ? हामी 1 2 3 मूर्ति पुज्दै पुज्दैनौँ भनेर हामीले दाबी गर्यौँ। कति राम्रो दाबी थियो हाम्रो, मूर्ति पुज्दैनौँ हामी। वास्तविकता है। Young people, you with me? I want you to pay attention with me, okay? मूर्ति पुज्दै पुज्दैनौँ भनेर हामीले अघि दाबी गर्यौँ, तर यहाँनिर परमप्रभुले के भन्नुभयो भन्दाखेरि म परमप्रभु हुँ, मेरो महिमा अरू कसैलाई नदियोस्, मेरो महिमा चाहिँ अरू कसैलाई नदियोस्। त्यसै कारणले गर्दाखेरि प्रभु यीशु ख्रीष्टले जब 10 जना अन्धाहरूलाई आँखा खोलिदिनु भयो, त्यति बेला एकजना चाहिँ ओहो मैले त आँखा देख्ने भए, प्रभुले मेरो आँखा खोलिदिनु भयो भनेर प्रभु कहाँ ऊ गएको थियो। तर अरू 9 जना चाहिँ आँखा खोल्यो, आफ्नो स्वार्थ सक्यो, आफ्नो स्वार्थ पुरा भएपछि उनीहरू आफ्नो बाटो लागिहाले। अनि प्रभुले भन्नुभयो निको भएका त 10 जना होइन, खै अरू 9 जना भन्दै खोज्नुभयो। अनि हे my young people, my dear brothers and sisters, प्रभुले तपाईँलाई जहिले पनि खोज्नुहुन्छ, जहिले पनि खोज्नुहुन्छ। हेर्नुहोस् है, अब यहाँनिर हामी के देख्छौँ भन्दाखेरि परमेश्वरको स्थान चाहिँ अरू कुनैसँग पनि हामीले त्यसलाई के गर्नु हुँदैन, तुलना गर्नु हुँदैन। उहाँ चाहिँ के हुनुहुन्छ? उहाँ चाहिँ सृजना परमेश्वर हुनुहुन्छ। अनि प्रभु यीशु ख्रीष्टले चाहिँ के गर्नुभयो भन्दाखेरि तपाईँ र मेरो निम्ति चाहिँ उहाँले आफ्नो रगत बगाएर हामीलाई किन्नुभयो। हामीलाई के गरिएको मानिसहरू, हामी किन्नेको अथवा बेचेको मानिसहरू भन्नु न अब, हैन, हामी बेचेको मानिसहरू हौँ। अब यहाँनिर एउटा एडभाइस छ, पहिलो यूहन्ना 5:21 पढिदिनु त सबैले यो भर्सलाई चाहिँ नि, I want to request mark on your Bible, mark on your Bible ल यो, अथवा if you don't have pen you can mark in your heart. यो वचनलाई चाहिँ तपाईँहरूले मार्क गर्नुहोस्।
याद गर्नुहोस्, म भोलि तपाईँहरूलाई सोध्छु यो भर्स पढ्नु त।
साना बालकहरू आफू आफूलाई मूर्तिहरूबाट जोगाएर राख।
साना बालकहरू आफू आफूलाई मूर्तिहरूबाट जोगाएर राख। हेर्नुहोस्, मूर्तिबाट चाहिँ तिमीले you keep aside, avoid idol. What is your idol? Idol के हो? आइडल भनेको केवल बनिएको सजिएको मूर्तिहरू मात्रै आइडल हो? हेर्नुहोस् है, आजको यो मेरो कुरा चाहिँ के हो भन्दाखेरि, अब हामीले यो आजको वचनलाई ध्यान दिएर सुनिसक्यौँपछि मेरो मूर्ति चाहिँ के हो रहेछ भन्ने कुरा स्पष्ट हुन सक्नुहुन्छ, स्पष्ट हुन सक्नुहुन्छ। मूर्ति हुन्छ हाम्रोमा, हामी हरेककोमा मूर्ति हुन्छ। प्रभु यीशु ख्रीष्टलाई पछ्याउने एकजना व्यक्ति चाहिरहेको थियो। प्रभु यीशु ख्रीष्टसँग ऊ हिँड्नु चाहिरहेको थियो। तर त्यो व्यक्तिले के गर्यो भन्दाखेरि, के गर्यो उसले? म मूर्ति पनि पुज्छु र तपाईँको पनि पछि लाग्छु भन्ने जस्तो त्यो व्यक्ति थियो। तर प्रभुले भन्नुभयो, तिमीले मूर्तिहरू नपुज्नु, मेरो पछि लाग्ने हो भने। जसले मूर्ति पुज्छ त्यो मान्छे चाहिँ के हुन्छ अरे? कसैले भनिदिनुहोस् त। मेरो
योग्यको हुँदैन,
योग्यको हुने छैन। हेर्नुहोस्, अब अहिले अलिकति तपाईँहरूले क्लु पाउनुभयो होला मूर्ति चाहिँ के रहेछ त्यहाँनिर। अब त्यहाँनिर के भने, यदि कोही मेरो पछि लाग्नु चाहन्छ भने उसले के गरोस्? आफूले आफूलाई पनि उसले इन्कार गरोस्। हो, आफूले आफूलाई उसले इन्कार गरोस् अनि के गरोस्? आफ्नो बाउलाई, आफ्नो आमालाई, आफ्नो छोराछोरीलाई, सबै आफन्तहरूलाई उसले इन्कार गरोस् र ऊ मेरो पछि लागोस् आफ्नो क्रुस उठाएर। अनि रोमीमा पावलले के भन्छ? रोमी 12 अध्यायमा भन्दाखेरि, तिमीहरूले आफ्नो शरीरलाई चाहिँ के गर अरे? बलिदान गर र परमेश्वरलाई मन पर्दो सेवा गर, बुद्धिमानी सेवा गर भनेर भन्नुभयो। त्यहाँ त्यसरी भनिएको छ। हेर्नुहोस् है, अब यहाँनिर के भन्यो भन्दाखेरि, ए साना केटाकेटी हो, आफूलाई मूर्तिदेखि टाढा राख। एक नम्बर मूर्ति म देखाउँदैछु, हेर्नु यहाँ मेरोमा छ। Young people, everybody look at me here. एक नम्बर मूर्ति। अनि मैले यो ब्लेम गरेको छुइनँ तपाईँहरूलाई, तपाईँहरूकोमा यो मूर्ति छ भनेर। मेरोमा पनि छ, मेरोमा पनि छ। यो एक नम्बर मूर्ति हो, यो चाहिँ एक नम्बर मूर्ति हो यो अहिलेको वर्तमानमा चाहिँ। This is number 1 मूर्ति। अब यो मूर्तिले के गर्छ भन्दाखेरि, जब हामी सेवामा आउँछौँ, सेवा गर्छौँ, वचन हुन्छ, यो मूर्तिले मलाई वर्सिप गर भन्छ, वर्सिप मी भन्छ है यो फोनले चाहिँ तपाईँलाई वर्सिप मी भन्छ। अनि कसैले प्रार्थना गर्दैछ त्यति बेला नि worship me, look at me, I will have new things in every second भन्छ यसले। I will create wonderful things for you in every second भन्छ उसले। म राम्रो राम्रो कुराहरू देखाइरहन्छु तँलाई, म सेकेन्ड सेकेन्डमा मलाई हेर भन्छ यसले। तर प्रभुले के भन्नुहुन्छ? लुक एट मी भन्नुहुन्छ। प्रभुले मलाई हेर भन्नुहुन्छ, अनि यो फोनले मलाई हेर, मलाई हेर, मलाई हेर, मलाई हेर, मलाई हेर भनिरहन्छ। अनि त्यसले गर्दाखेरि त सेवामा आएर हामीले अब ध्यानै दिनु सक्दिनौँ। वाइ? किनभने फोनले बोलाएको बोलाइ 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 गर्छ। कसैले प्रार्थना गर्दैछ, मलाई त फोनै मात्रै हेर्नु मन लाग्छ। हो, डरलाग्दो मूर्ति भयो यो।
यही फोन मूर्ति हुन्छ त्यहाँदेखि चाहिँ है प्रिय दाजुभाइ दिदीबहिनीहरू। यो फोन खेलाउँदाखेरि बा पैसा आउँछ कि, यो फोन खेलाउँदाखेरि बा मेरो केही राम्रो राम्रो सन्देश आउँछ कि, यो फोन खेलाउँदाखेरि त बा मेरो राम्रो काम आउँछ कि, यो फोन खेलाउँदाखेरि त मलाई मेरो फेसबुक स्ट्याटसमा राम्रो कसैले लेखिदिन्छ कि नि। अनि यसले के गर्यो? खोसिदियो, चोर्यो, लुट्यो। के लुट्यो, के चोर्यो? प्रभुलाई दिने ठाउँ, प्रभुलाई दिने ध्यान, प्रभुलाई दिने सम्मान फोनले लुट्छ तपाईँहरूको प्रिय दाजुभाइ दिदीबहिनीहरू। Young people, I will suggest you keep aside all those things. They are nothing but just they are idol. तिनीहरू केही होइन, यिनीहरू मूर्तिहरू हो। अनि यो सत्य हो। अब अर्को कुरा यङहरूलाई मात्रै भन्यो भन्छ, तर यो सबैलाई लागू हुन्छ, इन्क्लुडिङ माइसेल्फ, म आफैलाई पनि होइन। घरमा टाइम हुँदाखेरि यसो बाइबल पढौँ कि भन्यो, ट्याङ गर्छ, टिडिङ गर्छ, टिडिङ गर्छ, फोनमा नोटिफिकेसन, वा नोटिफिकेसन आएको, के चाहिँ आयो नोटिफिकेसन, के चाहिँ आयो, कसैले मलाई गाली गरे कि, कसैले मलाई माया गरे कि, कसैले मलाई सम्झ्यो कि। Lot of things going on, brother and sister. मूर्ति, डरलाग्दो मूर्ति, विश्वासीहरूको शत्रु हो रहेछ फोन। मैले धेरै अगाडिदेखि यो कुरालाई रियलाइज गरेँ। I try to keep myself away from this, but still I am working on. प्रिय दाजुभाइ दिदीबहिनीहरू, अब अर्को मूर्ति के हुन्छ है? मूर्ति भनेको केवल के होइन रहेछ, आकृति थोकहरूले प्रभुलाई विश्वास नगर्ने मान्छेहरूले पुज्छ नि। वास्तविकतामा त संसारको धर्म कर्ममा पनि मूर्ति नपुज्नु भनेको रहेछ क्या, तर पनि उनीहरू पुज्छ। अनि यहाँनिर के लेखियो भन्दाखेरि मूर्ति चाहिँ नपुज्नु भनेर प्रभुले भन्नुभयो। अनि यो चाहिँ केवल त्यो संसारिक मूर्ति, वास्तविक मूर्ति मात्रै होइन, तर मूर्तिहरू पनि के हुन्छन् भन्दाखेरि मूर्तिहरू पनि नदेखिने हुन्छ, थाहा नपाउने हुन्छ, नजानिकन मूर्तिलाई पूजा गरिरहेको हुन्छौँ। अघि हामीले के तपाईँले हामीलाई के गर्नुभयो? जिउँदो र सत्य ईश्वर कहाँ फर्काउनु भयो। यहाँनिर मूर्ति त्यो हो जसले हामीलाई परमेश्वर भन्दा बढी माया गर्छ। त्यस्तो अनुभव हुन्छ हामीलाई। यो फोन चाहिँ यो कुरा हो, सेवा भन्दा पनि अति महत्त्वपूर्ण हुन्छ। सेवामा बसे नि, सेवामा त छु नि, तर कुनै कुरामा ध्यानै दिनु सकिँदैन, किनभने यो डरलाग्दो मूर्ति भएर हामीलाई आक्रमण गरिरहेको हुन्छ। हामी क्रिस्चियनहरू के गर्नु चाहन्छौँ? We want to be close to the Lord. प्रभुको नजिक जानु चाहन्छौँ हामी, हो, प्रभुको नजिक जानु चाहन्छौँ, तर हामी जानु सक्दैनौँ। किन भन्दाखेरि, किनभने हाम्रो शत्रुले, त्यो डेभलिसले, शैतानले तपाईँ र मलाई प्रभु कहाँ जानु यति रोक्नु चाहन्छ, यति रोक्नु चाहन्छ। उसले प्रभु कहाँ गएर प्रभुको सेवा गरेको हामीले देख्नै सक्दैन, कहाँ पाउ र निलिहालु भनेर खोजिरहेको हुन्छ। हेर्नुहोस् प्रिय दाजुभाइ दिदीबहिनीहरू, अनि इजिकेल 14:3 ल,
हे मानिसको छोरो, यो मानिसहरूले मूर्तिहरूलाई आफ्ना हृदयमा राखेका छन् र आफ्नो अधर्मका ठक्कर लाग्ने ढुङ्गा आफ्नै अनुहारको सामु राखेका छन्।
के भने यी मानिसहरूले के अरे मूर्तिलाई चाहिँ के गरेका छन् अरे भाइ?
आफ्नै अनुहारको सामु राखेका छन्।
आफ्नै अनुहारको सामु मूर्तिलाई राखेको छ भाइ अगमवक्ता। अहिलेको मूर्ति त्यति बेला के विभिन्न थियो हैन, अहिलेको मूर्ति हेर्नुहोस् है प्रिय दाजुभाइ दिदीबहिनीहरू। अनि अर्को कुरा चाहिँ हामीले कोही बेला के गर्छौँ, हामीले मूर्तिहरू धेरै बनाउँछौँ। अब के के मूर्ति बनाउँछौँ हामी भन्दाखेरि कोही बेला हामी अघि मैले भन्दै थिएँ कामलाई हामी मूर्ति बनाउँछौँ। मूर्ति भनेको चाहिँ that's something, त्यो कुरा हो जुन कुरालाई चाहिँ हामीले साट्छौँ, जुन कुरालाई चाहिँ हामीले त्यो स्थानमा हामी राख्छौँ जसलाई हामीले वास्तविकतामा त्यो स्थानमा राख्नु पर्थ्यो। प्रभुको स्थानमा राखेको हरेक कुराहरू चाहिँ प्रभुले पाउनुपर्ने कुरालाई बाधा गर्ने कुराहरू, त्यो चाहिँ के हो? मूर्ति हो। हुनसक्छ तपाईँको श्रीमती मूर्ति हुनसक्छ, हैन? हुनसक्छ तपाईँको श्रीमान मूर्ति हुनसक्छ, हुनसक्छ तपाईँको छोरा मूर्ति हुनसक्छ, हुनसक्छ तपाईँको छोरी मूर्ति हुनसक्छ, हुनसक्छ तपाईँको पैसा मूर्ति हुन्छ, हुनसक्छ तपाईँको काम र तपाईँको अरू शारीरिक कुराहरू मूर्ति हुन्छ। अब फेरि भन्नु सक्नुहुन्छ 1 2 3 हामी मूर्ति पुज्दै पुज्दैनौँ भनेर? ल फेरि भन्नुहोस् त, वास्तविक हामी 1 2 3 मूर्ति पुज्दैन रहेछौँ त? हो, हामीले देखाउटी मूर्ति पुज्दैनौँ, तर त्यस्ता धेरै मूर्तिहरू छन्। देखाउटीमा जति देखिन्छ त्योभन्दा पनि धेरै छ। अमेरिकामा मूर्ति हामीले हतपत देखिहाल्दैनौँ। पहिले म फर्स्ट टाइम काठमाडौँ जाँदाखेरि एकजना विश्वास नगर्ने साथीले मलाई काठमाडौँ घुमाउँदै थियो। उसले त यतै पनि ढोक्छ हो, ढुङ्गा त्यहाँनिर कालो ढुङ्गा छ, त्यसमा रातो रातो के अरे यति पाउडरहरू लगाएको छ, त्यही ढोक्छ, उतै ढोक्छ, उतै ढोक्छ, उतै ढोक्छ। म त वाक्क भएको। त्यस्तो त छैन नि यहाँनिर। तर त्योभन्दा पनि धेरै मूर्तिहरू तपाईँको र मेरो आम्ने सामनेहरू छ है प्रिय दाजुभाइ दिदीबहिनीहरू। अनि त्यसलाई हामीले पुज्छौँ, त्यसलाई हामीले के गर्छौँ? परमेश्वर भन्दा पनि सर्वस्व ठाउँ दिन्छौँ। म फेरि पनि भन्दैछु, प्रभुले भन्नुभयो मेरो पछि लाग्ने हो भने तिम्रो आमालाई छोड, तिम्रो बाबालाई छोड, छोराछोरीलाई छोड। अनि कोही बेला कसलाई पनि मूर्ति बनाउँछौँ? आफ्नो बेहुलीलाई पनि मूर्ति बनाउँछौँ, बेहुलालाई पनि मूर्ति बनाउँछौँ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, अनि मूर्ति पूजा भनेको चाहिँ त्यस्तो हो है। अब यहाँनिर एउटा कुरा म तपाईँलाई भन्छु, अब हामीलाई के छ भन्दाखेरि अब एउटा चुनौती छ, च्यालेन्ज छ। त्यो च्यालेन्ज चाहिँ प्रभु यीशु ख्रीष्टले पनि भन्नुभएको थियो मत्ती 6 अध्यायमा। हेरौँ त, मत्ती 6 अध्यायको 24 हेर्नुहोस् है।
कसैले दुई मालिकको सेवा गर्न सक्दैन, किनभने त्यसले एउटालाई घृणा गर्नेछ र अर्कालाई प्रेम गर्नेछ, अथवा त्यसले एउटाप्रति भक्ति राख्नेछ र अर्कोलाई त्यसले तुच्छ ठान्नेछ। तिमीहरूले परमेश्वर र धनको सेवा गर्न सक्दैनौ।
यहाँनिर हेर्नुहोस् है, चुनौती आयो, कसैले पनि दुईटा मालिकको सेवा गर्नु सक्दैन अरे। अभियसली हामीले देखेको छौँ, जसले दुईटा मालिकको सेवा गर्छ नि विश्वासी भएर धन सम्पत्तिको सेवा गरिरहेको हुन्छ कसैले, देख्नु भएको? हामीले यो अनुभव गरेको छौँ नि। धन सम्पत्तिको सेवा चाहिँ कसरी गर्छ भन्दाखेरि वर्षौँ वर्षौँ बितिसक्यो, प्रभुलाई दिने समय नै छैन उसको। काम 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 काम। जसले संसारको फिक्री गर्छ अनि उसले के गर्छ? प्रभुलाई तुच्छ ठान्छ। त्यो चाहिँ कसरी ठान्छ भन्दाखेरि म विश्वासी हो, राम्रो विश्वासी हो, म एकदम प्रभुलाई प्रेम गर्छु भनेर मुखले त भन्छ, तर उनीहरूको के हुन्छ अरे? हृदय चाहिँ टाढा हुन्छ भनेर प्रभुले भन्नुहुन्छ नि। यसैया अगमवक्ताले भनेको छ नि, यिनीहरू मुखले मात्रै मलाई आदर गर्छन्, ओठले मात्रै मलाई आदर गर्छन्, तर यिनीहरूको हृदय चाहिँ मदेखि टाढा छ भन्दै फरिसी र शास्त्रीलाई प्रभुले भन्नुहुन्छ।
अनि आज तपाईँ र म पनि ओठले मात्रै गरिरहेको हुन्छु प्रभुको सेवा, ओठ प्रभुको सेवा गर्छु म त एकदम प्रभुको सेवा नगरी सक्दै सक्दिनँ भन्छु। तर अब लाइफ लङ कतिजना मैले देखेको 10-12 वर्षसम्म पनि सेवा उसले भ्याउँदै नभ्याउने। त्यो चाहिँ के हो भने के गरे उसले चाहिँ परमेश्वर र धन सम्पत्तिको दुइटैको सेवा गर्नु सक्दैनौँ, काम गर्नुपर्छ, तर उहाँको सेवै नगरिकन चाहिँ सम्पत्तिमै मात्रै लागिरहने, सम्पत्तिमा मात्रै लागिरहने हो नि। प्रभुको सेवा गर्नु कहिले सक्दै सक्दैन। त्यहाँदेखि उसको कहिले जीवनभरि नै टाइमै निक्लिनु सक्दैन, उसले प्रभुको लागि कहिले समय नै दिनु सक्दैन, सधैँभरि पर्मानेन्ट हुन्छ त्यो उसको जीवनको उयो के अरे समस्या। अनि उसले के भन्छ, अब म काम गर्दैछु, अब कामबाट मिलाउँदैछु म प्रभुको सेवा गर्नु लागि, अब मिलाउँछु म, त्यहाँदेखि चाहिँ सेवा कन्टिन्यू आउँछु, मिलाउँछु आउँछु, लाइफभरि त्यस्तो हुन्छ। अनि प्रभुले के भन्नुहुन्छ, पहिले के गर अरे, उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर। That would be our first priority, dear brothers and sister. पहिली प्रायोरिटी हाम्रो के हुनु पर्यो? टु सिक his kingdom, उहाँको राज्यको खोजी गर्ने, एन्ड his righteousness, उहाँको धार्मिकताको खोजी गर्ने, and all those things will be added unto you भनेर भनेको छ। त्यहाँदेखि यी सबै कुराहरू will be added unto you. We will have much blessing. हामीले चिन्ता फिक्री गर्नु पर्दैन। प्रभुले भन्नुहुन्छ चिन्ता फिक्री नगर, चिन्ता फिक्री नगर। अनि त्यहाँदेखि त अहिले त अन्त कस्तो भइरहेको हुन्छ भने अब म चाहिँ अब काम खोज्दाखेरि विकेन्ड पनि पर्ने काम खोज्छु, सेवामा जानु त पर्दैन, गाँ गाँ त्यहाँनिर कम्ती निन्द्रा लाग्दैन, अल्छी कम्ती लाग्दैन हो। सेवामा गएपछि वचन सुन्नुपर्छ, के के गर्नुपर्छ, बानी पो हुन्छ। त्यसले गर्दाखेरि हिब्रूको लेखकले भन्छ एक ठाउँ भेला हुने बानी बसाउ है, बानी बसाउ है। मूर्ति पूजकहरू के के हुन् हेर्नुहोस् है। कोलोसी 3 अध्यायको 5 पढिदिउँ, के के हुँदो रहेछ हेर्नुहोस् है।
यसकारण तिमीहरूमा जो संसारिक स्वभावका कुराहरू छन् तिनलाई मार। व्यभिचार, अशुद्धता, कामुकता, खराब इच्छा र लोभ, जो मूर्ति पूजा हो।
के भने यहाँनिर के चाहिँ मूर्ति पूजा रहेछ भाइ? के रहेछ, के रहेछ मूर्ति पूजाको? जो के हुनु त सबै छ, तर लास्टमा के थियो लिस्ट? लोभ,
लोभ, व्यभिचार, अशुद्धता, कामुकता, खराब इच्छा र लोभ।
ग्रिडी, लोभ। यसलाई मात्रै म भन्नु चाहन्छु, लोभ। लोभ गर्नु पनि के रहेछ? मैले अलिक अगाडि केही साल अगाडि भन्ने थिएँ, लोभ गर्नु चाहिँ एउटा पाप हो। विश्वासीले लोभ गर्नु चाहिँ हो। हाम्रो यहाँ विश्वासीहरूले लोभ गर्दैन, विश्वासीलाई दिनुपर्ने खुल्ला प्रकारले हरेक कुराहरू गर्नुहुन्छ, लोभ गर्नु हुँदैन। मैले त्यो कुरामा दोष लाग्दिनँ। तर लोभले चाहिँ के गराउँछ भन्दाखेरि सेवा जाँदाखेरि त मेरो त त्यहाँ भेटी चढाएर त्यो अलिकति भएको खुजुरा पैसा नि सकिन्छ पो। काममा गयो भने त घन्टाको 20-25 गरेर आइपहाल्छ, 8 घन्टा गऱ्यो भने त हुन्छ पो। त्यो चाहिँ के भयो? त्यो मूर्ति पूजा भयो। किन भन्दाखेरि त्यहाँ लोभ उत्पन्न भयो नि त। अनि अर्को कुरा, प्रभुलाई भन्दा नि कामलाई प्राथमिकता दिउँ नि त हामीले। त्यसले गर्दाखेरि प्रभुको वचनले भन्छ तिमीहरूले परमेश्वरको र पैसाको सँगै सेवा गर्नु सक्दैनौ। हो प्रिय दाजुभाइ दिदीबहिनीहरू, हामीलाई पैसा रुपियाँहरू चाहिन्छ, हुनुपर्छ हाम्रोमा, हामीले अरूलाई दिनु पनि सक्नुपर्छ, अरूलाई हेल्प गर्नु पनि सक्नुपर्छ, होइन? तर के रहेछ, यो प्रकारको लोभ दिँदै नदिने अरूलाई चाहिँ, होइन, अरूलाई चाहिँ एकदमै कति लोभ गर्ने, न त उसलाई पुग्छ। लोभ भन्ने कुरा मान्छेकोमा भएपछि कहिले सकिँदै सकिँदैन। तपाईँहरूले संसारमा धनी मान्छे देख्नु भएको छ? याद छ? धनी मान्छे सुन्नु भएको छ? भन्नुहोस् त मलाई कसैले। एलन मस्क संसारकै धनी मान्छे। इलन मस्कलाई लोभ छ कि छैन? छ, 1 2 3 6 भन्छु म। इलन मस्कमा यति सम्पत्ति छ, यति सम्पत्ति छ, उसको दसौँ पुस्तालाई खाएर पनि सक्दैन सायद, किनभने ऊ संसारको धनी मान्छे हो। अब उसले यति कमायो, यति कमायो, ऊ मजाले आइस आराम गरेर सुतेर बस्यो भने पनि उसले मात्रै होइन, उसको कति पुस्तालाई पनि पुग्ने उसले कमाएको छ। त्यसको मतलब उसले अब काम रोकेको छ त, अब मेरो सक्यो, मैले कमाइसकेँ, अब अरूले गरोस् भनेर ऊ चुप लाएर सुतेर बसेको छ अहिले छ। किन भन्दाखेरि, किनभने उसको हृदयमा अझै के छैन? शान्ति छैन। उसको हृदय अझै तृप्ति छैन, सेटिस्फ्याक्सन भन्ने कुराहरू छैन। तर त्यो सेटिस्फ्याक्सन प्रिय दाजुभाइ दिदीबहिनीहरू, म तपाईँलाई निश्चय गराउन चाहन्छु, त्यो इलन मस्क भन्दा पनि धेरै सेटिस्फ्याक्सन हाम्रो जीवनमा हामीले प्राप्त गर्न सक्छौँ यदि हामीले प्रभुमा सम्पूर्ण भरोसा गर्यौँ भने। इलन मस्क अझै पनि लोभले कमाएको कमाइ, कमाएको कमाइ, कमाएको कमाइ, नसुती नखाई कमाएको कमाइ गर्छ, होइन? अनि मान्छे चाहिँ यस्तो जाति हो, पहिलेदेखि नै हामीले त्यो कुरा भन्थ्यौँ, सानो घर छ भने अलिक ठुलो भए हुन्थ्यो, ठुलो छ भने महल भए हुन्थ्यो, महल भए ठुलो एउटा टापु नै किनेर त्यहाँनिर आफ्नै एरिया बनाउन पाए हुन्थ्यो। कहिले पनि मान्छेको हृदय कहिले पनि पूर्ण हुँदै हुँदैन, भरिएर सकिँदैन। तर
लोभीको भाँडो भरिँदैन, लोभीको भाँडो कहिले भरिँदैन।
अनि हो त्यो चाहिँ के हो भन्दाखेरि लोभ हो, लोभ हो। अनि त्यो लोभ चाहिँ के रहेछ? मूर्ति पूजा है, मूर्ति पूजा त्यो लोभ चाहिँ। अब फिलिपीको किताबमा 3 अध्यायको 19 हेर्नुहोस् है, अब के के रहेछ हेर्नुहोस् है, यहाँ हेर्नुहोस् है, ध्यान दिनुहोस्।
विनाश तिमीहरूको अन्त्य हो, पेट तिनीहरूको ईश्वर हो र तिनीहरू आफ्ना शर्ममा गौरव गर्दछन् र तिनीहरूको मन संसारिक कुरामा लागिरहन्छन्।
हेर्नुहोस् है, हेर्नुहोस् है, यहाँ पनि मूर्ति देखिनु भयो कि भएन? यो अध्ययनमा यो पदमा मूर्ति देख्नु भयो कि भएन? देख्नुभयो? देख्यो भाइ मूर्ति यहाँ के रहेछ? मूर्ति यहाँ चाहिँ मूर्ति के रहेछ? अहिले पढेको अध्ययनमा कसलाई याद गर्नुभयो?
विनाश तिनीहरूको अन्त्य हो।
विनाश तिनीहरूको अन्त हो। तर मूर्ति चाहिँ केलाई देखाउँदैछ यहाँनिर?
भुँडीलाई
भुँडीलाई चाहिँ मूर्ति भन्दैछ। हेर्नुहोस् प्रिय दाजुभाइ दिदीबहिनीहरू, भुँडी पेट चाहिँ मूर्ति अरे तपाईँको अहिले यहाँनिर भुँडी चाहिँ मूर्ति नै हो भनेर यहाँ कुरा गर्यो भने मलाई नै तपाईँहरूले लाउनुहुन्छ होला, किन मेरो अलिक भुँडी ठुलो छ होइन।
तिनीहरूको ईश्वर हो भनेर।
भुँडी चाहिँ पेट चाहिँ तिनीहरूको के अरे? मूर्ति अरे। पेटको लागि हुरुक्क हुन्छ प्रभुको सेवा गर्ने भए पो, पेटको लागि हुरुक्क भयो सेवा नै छोडेर, न शनिबारको सेवा, न आइतबारको सेवा, न विश्वासीहरूसँग भेटघाट, न सङ्गति, न के। आम्मामामामा, हामी कमाइरहेको हुन्छौँ, कमाइरहेको हुन्छौँ, कमाउनु नै चाहिन्छ, पैसा नै चाहिन्छ, अरू कुरा नै चाहिन्छ, प्रभु चाहिँदैन, सेवा चाहिँदैन, विश्वासी चाहिँदैन। I need nothing, I need just money for my belly. अनि पेट चाहिँ तिनीहरूको के देउता अरे, the belly is their god. हेर्नुहोस् प्रिय दाजुभाइ दिदीबहिनीहरू, पेट चाहिँ के भयो? तपाईँको र मेरो मूर्ति भइरहेको हुन्छ है। अनि मूर्ति पुज्ने हृदयको समस्या चाहिँ अब के हुन्छ हेर्नुहोस् है। त्यो मैले अघि भन्दै थिएँ, के भन्दै थिएँ? मूर्ति पुज्ने हृदयको समस्या चाहिँ यी मानिसहरूले मलाई मुखले मात्रै आदर दिन्छन्, तर तिनीहरूको हृदय मदेखि टाढा छ, प्रभुको नजिक हुनै चाहँदैन। त्यो चाहिँ मत्ती 15 अध्यायको 8मा पनि पढिदिनु त भाइ, मत्ती 15:8।
यस जातिले मलाई ओठले मात्र आदर गर्छ तर तिनीहरूको हृदय मबाट टाढा छ।
यो चाहिँ मूर्ति पुज्ने मान्छेहरूको समस्या है। यो चाहिँ मूर्ति पुज्ने मान्छेहरूको समस्या यो चाहिँ यही हो। यस जातिहरूले मलाई ओठले चाहिँ परार प्रभु तपाईँ बिना म जिउँदिनँ, गीत पनि गाउँछु, गाइहाल्छु त, तपाईँको निम्ति म मर्छु प्रभु, तपाईँको निम्ति म जिउँछु, मुखले त भनि पो हाल्छौँ त। तर प्रभुले भन्नुहुन्छ मुखले मात्रै भनेको उनीहरूले, उनीहरूको हृदय चाहिँ कहाँ छ अरे? मदेखि टाढा छ। हेर्नुहोस् प्रिय दाजुभाइ, अब हामी एकैछिन के गरौँ? नमन गरौँ, आफैलाई एकैछिन हामी ध्यान गरौँ। म तपाईँलाई एक सेकेन्ड आँखा चिम्मा गर्नुहोस् त, म कहाँ छु, कति टाढा छु प्रभुदेखि, प्रभुदेखि म कति टाढा जाँदैछु, हैन? अनि यो समस्या हो। अनि अब यो चाहिँ के हुन्छ भन्दाखेरि, अब समस्या के हुन्छ भन्दाखेरि, म सबैभन्दा बढी के कुराको बारेमा सोध्छु? प्रश्न, म सबैभन्दा बढी के कुराको बारेमा सोध्छु? ए मेरो बुढीको बारेमा सोध्छु, ए मेरो छोरीको बारेमा सोध्छु, ए मेरो छोराको बारेमा सोध्छु, ए मेरो फ्युचरको बारेमा सोध्छु, हो, ए मेरो परिवारको बारेमा सोध्छु, ए मेरो कमाइको बारेमा सोध्छु, ए मेरो ब्याङ्कमा भएको ब्यालेन्सको बारेमा सोध्छु, ए मैले डिजिटल राखेको पैसा कति बढ्दैछ कति घट्दैछ त्यसको बारेमा सोध्छु। ती सोचहरूमध्ये त्यो सोचेर सोचेर एउटा घेरा बनाउनुहोस्, सर्कल बनाउनुहोस्, गोलो बनाउनुहोस्। त्यहाँनिर कतिखेर चाहिँ प्रभुको बारेमा सोध्छौँ हामी? Everybody with me? कतिचोटि चाहिँ प्रभुको बारेमा हामी सोध्छौँ? सोचेको सोचै गरौँ त, घुमाउँ त, भरे त्यहाँनिर कतिचोटि के हुन्छ? जिरो हुन्छ। प्रभुको बारेमा सोच त त्यहाँनिर एकखेप पनि छैन, त्यत्रो घेरा गरे गरे गर्दाखेरि पनि। अनि हामीले के भयौँ? मूर्ति पुज्यौँ, मूर्ति पुज्यौँ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, हामीले अर्को कुरा सोच्नुपर्ने चाहिँ म प्रार्थनाभन्दा बढी के कुरामा भरोसा गर्छु? मेरो ट्यालेन्टमा भरोसा गर्छु प्रार्थनाभन्दा बढी? मेरो काममा भरोसा गर्छु प्रार्थनाभन्दा बढी? केमा भरोसा गर्छु म? प्रिय दाजुभाइ दिदीबहिनीहरू, कतिचोटि चाहिँ समस्या पनि हुन्छ हाम्रो जीवनमा, परिवारको समस्या हुन्छ, मण्डलीमा समस्या हुन्छ, के के हुन्छ, केमा चाहिँ भरोसा गर्छु त्यस्तो अवस्थाहरू मेरो जीवनमा आउँदाखेरि? के के छ मेरो भरोसा गर्ने केन्द्र चाहिँ, भरोसा गर्ने पर्ने जग्गा चाहिँ कहाँ चाहिँ छ? वास्तविकता कुराहरू। अनि त्यति बेला घुमाउँछु, ए मेरोमा त साह्रै समस्या भयो, बरु म त मर्नै जाति हौ संसारमा जिउनुभन्दा त, भरोसालाई साह्रो घेरे मलाई त, मरेर नरकै जान्छु बरु, अनन्तको सजाय भोग्छु। त्यसरी मान्छे सुसाइड पनि गर्छ। अनि यो क्रिस्चियनहरूले सुसाइड भन्ने चाहिँ सु भनेर सोच्नु पनि हुँदैन है, किनभने सुसाइड गरे कि त डाइरेक्ट यो संसारको समस्याबाट छुटकारा पायो भनेर अरू देखिन्छ, तर कस्तो डरलाग्दो आगोमा गएर मर्नुपर्छ, आथा कि आथा भन्दै झन् डरलाग्दो अवस्था आउँछ हाम्रो जीवनमा। अनि सुसाइड आफूलाई खत्तम गर्छु यस्तो। तर जति समस्या आउँछ नि तपाईँको जीवनमा, जति परिस्थिति र अवस्थाले तपाईँलाई चेप्छ नि, त्यति प्रभुको नजिक टाँसेको टाँसै टाँसेको टाँसै गर्नुहोस्। एक हप्ता मात्रै त्यस्तो जीवन जिएर तपाईँ देख्नुहोस् त, अरूले जति नराम्रो गरे पनि आफू नम्र भएर एकदमै, होइन, अरू जति नराम्रो व्यवहार गरे तापनि आफूले चाहिँ प्रभुको मनलाई धारण गरेर जिएर एक हप्ता मात्रै टेस्ट गर्नुहोस्। अनि त्यति बेला मलाई आएर भन्नुहुन्छ, जोना भाइ, जोना अङ्कल, जोना दाजु, हो रहेछ, मैले कस्तो आनन्दको जीवन पाएँ। त्यो कुरा चाहिँ केवल प्रभुमा भरोसा गरेर मात्रै पाइन्छ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, हामी हरेकको जीवनमा परिस्थिति र अवस्थाहरूले हामीलाई गाँजिरहेको हुन्छ, परिस्थिति र अवस्थाले हामीलाई दुःख र वेदना पीडा दिइरहेको हुन्छ। But there is a joy, there is a hope in him alone. But if we keep so many things, In his place, we will keep him away. हामीले उहाँको ठाउँमा अरू कुराहरूलाई, समस्यालाई राख्छौँ, उहाँको ठाउँमा परिस्थिति र अवस्थाहरूलाई राख्छौँ, आफ्नो बेहुलीलाई राख्छौँ, बेहुलालाई राख्छौँ, अरू अरू कुराहरूले हामी भरिन्छौँ, फ्यामिलीका कुराहरूले, विभिन्न कुराले। अनि प्रभुको लागि ठाउँै हामी राख्दैनौँ, खाली नै हुँदैन, न त्यहाँ ठाउँै हुँदैन। अनि प्रभु त जाने त हो नि हाम्रो जीवनबाट टाढा। अनि त्यहाँले गर्दा हामी झन् समस्यामा फस्छौँ, झन् हामी कठिन र अप्ठ्यारो परिस्थितिमा हामी पर्दै जान्छौँ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, यहाँनिर साँचो आराधना केवल यीशु प्रभुलाई मात्र होस्। साँचो आराधना केवल प्रभु यीशु ख्रिस्टलाई मात्र होस् हाम्रो जीवनबाट। We worship him alone. We don't want to worship money. We don't want to worship friends. We don't want to worship family. We don't want to worship our works, our son and daughters. हामीले यदि त्यस्ता कुराहरू वर्सिप गर्यौँ भने we are making them idol, मूर्ति बनाइरहेको हुन्छौँ। अनि जानेर नजानेर हामी इसाई त भयौँ, क्रिस्चियन त भयौँ, तर मूर्ति पुजिरहेको हुन्छौँ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, समस्या पनि मूर्ति बन्छ हाम्रो जीवनमा, किनभने त्यो समस्या समस्या छ भन्छौँ, प्रभुको सेवा नै गर्दैनौँ। समस्यामा हामी एकदमै त्यसमै हामी अल्मलिन्छौँ। यस्तो कुनै पनि समस्या छैन प्रिय दाजुभाइ दिदीबहिनीहरू, जुन समस्या चाहिँ प्रभुभन्दा महान, प्रभुभन्दा ठुलो। त्यस्तो कुनै पनि परिस्थिति छैन जुन कुरा चाहिँ प्रभुभन्दा ठुलो हाम्रो जीवनमा। प्रभुलाई हामीले सबैभन्दा ठुलो महान स्थान दियौँ हाम्रो जीवनमा। प्रभुलाई सबैभन्दा पहिलो स्थान हाम्रो जीवनमा दियौँ। प्रभुलाई हामीले हाम्रो जीवनको सबै कुरा प्रभुलाई मात्रै बनाउँ त हाम्रो वरिपरिको वातावरण मात्रै होइन, हाम्रो परिवारको वातावरण मात्रै होइन, हाम्रो मण्डलीको मात्रै होइन, तर सारा संसारको वातावरण नै तपाईँको निम्ति परिवर्तन हुन्छ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, होइन, अब मूर्तिलाई कसरी हटाउने? अब मूर्ति हटाउने उपायमा हामी लागौँ ल। पहिलो यूहन्ना 1:9 पढौँ त।
यदि हामीले आफ्ना पापहरू स्वीकार गर्यौँ भने उहाँले हाम्रो पाप क्षमा गर्नुहुन्छ र सबै अधर्मबाट हामीलाई शुद्ध पार्नुहुन्छ, किनकि उहाँ विश्वासयोग्य र धार्मिक हुनुहुन्छ।
के भन्यो? कन्फेस, कन्फेस गर्नुपर्छ नम्बर 1। अब नम्बर 2 मा चाहिँ थिसलोनी, फर्स्ट थिसलोनी, पहिलो थिसलोनी 1:9 यहाँनिर नोट गर्नुहोस् है, कन्फेस गर्नुपर्छ हामीले। यस्तो मूर्ति पूजाबाट प्रभु मैले मेरो मूर्ति बनाएछु मेरो परिवारलाई, मैले मेरो मूर्ति बनाएछु मेरो समस्यालाई, मैले मेरो मूर्ति बनाएछु मेरो छोरालाई, मैले मेरो मूर्ति बनाएछु मेरो कामलाई, मैले मेरो मूर्ति बनाएछु यस्ता यस्ता कुराहरूलाई। प्रभु यी कुराहरू हटाउनुको निम्ति I want to come before thee and confess myself, मानिलिनुपर्छ। पढौँ त,
किनकि जुन किसिमले हाम्रो स्वागत तिमीहरू कहाँ भयो
पहिलो थिसलोनी 1:9 हो, पढ्दै जानु त।
अनि जीवित र साँचो परमेश्वरको सेवा गर्न तिमीहरू मूर्तिहरूबाट परमेश्वरतर्फ फर्क्यौ, सो त तिमीहरूले नै बताउँछन्।
अब के रहेछ भन्दाखेरि अब के गर्नुपर्ने रहेछ? Let us return from the idol to living and true God. Naveen चाहिँ ठिकै हो? Thank you. Let us return from the idol. Every idols that disturb my life in Christ. त्यस्ता आइडलहरूबाट, त्यस्ता मूर्तिहरूबाट छोडेर जीवित र सत्य परमेश्वर, He is living and true God. There is nothing else can take his place. We don't want to allow. कोरिन्थी, पहिलो कोरिन्थी 10:14।
यसकारण मेरा प्रिय हो, मूर्ति पूजाबाट अलग बस।
My beloved, flee from idolatry. नेपालीमा अलग बस रहेछ, अङ्ग्रेजीमा भाग भनेको छ, मूर्ति पूजाबाट भाग। पश्चातापी हुनु, प्रार्थना गर्नु, प्रभु यस्तो मूर्ति छ है मेरो जीवनमा भनेर दुखित भएर उहाँमा मान्नु र त्योबाट के गर्नु पर्यो? भाग्नु पर्दो रहेछ प्रिय दाजुभाइ, भाग्नु पर्दो रहेछ। अनि this is not something that very easy, this is not something that automatically happen. तर यस्ता कुराहरू प्रार्थना र पश्चातापीपनबाट सम्भव हुन्छ। त्यसैले गर्दाखेरि म तपाईँहरूलाई रिक्वेस्ट गर्छु, अनुरोध गर्छु, हामी जान्दिनौँ मेरो जीवनमा मैले कस्तो मूर्ति पुजिरहेको छु भने अब मैले यो वचनद्वारा मैले थाहा पाउँछु भनेदेखि मेरीले उसको जीवनमा कुन मूर्तिलाई उसले पुजिरहेको छ उसले थाहा पाउँछ, केवलले उसको जीवनमा के मूर्ति पुजिरहेको छ उसले थाहा पाउँछ, हैन? अनि यहाँनिर साल दिदीले दिदीको जीवनमा के मूर्ति पुज्नु हुँदैछ उहाँले थाहा पाउनुहुन्छ। म स्किप गर्दै बोल्दैछु। अनि पछाडि हाम्रो बहिनी चन्द्रिकाले के मूर्ति पुज्दैछ उसले थाहा पाउँछ, हैन? अनि अझै पछाडि वरुणले उसको जीवनमा कुन मूर्तिले उसले पुज्दैछ भन्ने कुरा उसले थाहा पाउँछ। र त्यसरी हामी सबैले हामीले के के मूर्तिहरू पुजिरहेको छौँ हामीले थाहा पाउँछौँ। अनि त्योबाट के गर्नुपर्ने रहेछ? एकैचोटि भन्नुहोस् त,
भाग्नु पर्यो।
त्योबाट के गर्नुपर्ने रहेछ?
भाग्नुपर्ने,
भाग्नुपर्ने रहेछ। हो, यस्ता मूर्तिहरूबाट अब हामी के गर्नुपर्छ? भाग्नुपर्छ। र त भागेर कहाँ जाने? भागेर कहाँ जाने?
परमेश्वरकोमा आउने, परमेश्वरकोमा आउने।
भागेर प्रभु कहाँ जाने? यस्ता कुराहरूबाट भागेर लुकेर छुपेर कहाँ जाने? प्रभु कहाँ जाने? अब म तपाईँहरूकोबाट एउटा अपेक्षा गर्छु, अब हामी भागेर प्रभु कहाँ जाउँ भन्नुहोस् ल, सुन्दर सुनिन्छ। अब हामी भागेर प्रभु कहाँ जाउँ? 1 2 3।
अब हामी भागेर प्रभु कहाँ जाउँ?
किनभने प्रभुमा शीतल छ, शान्ति छ, सुरक्षा छ। Everything will be fine, whatever problem, whatever things you have in your life, because he is the only one who can make us free. जसले हामीलाई स्वतन्त्र तुल्याउन सक्नुहुन्छ। There is nothing is bigger than his grace. उहाँको अनुग्रह भन्दा ठुलो कुनै पनि कुरा छैन। दाजुभाइ दिदीबहिनीहरू, अब हामीले आज यी वचनद्वारा के थाहा पायौँ भन्दाखेरि हामीले मूर्ति पूजाबाट त हामी छुटकारा भयौँ भनेर हामी घोषणा गर्छौँ, हामी आफैलाई दाबी गर्छौँ, तर कति मूर्तिहरूले आज हामीलाई यस्तो गरेर समातिरहेको छ, यस्तो गरेर समातिरहेको हुन्छ, छोड्नै सक्दैन, छोड्नै सक्दैन। ती मूर्तिहरूबाट छुटकारा पाएर केवल सच्चो हृदयले प्रभुको सेवा गर्दै अघि बढ्न सकौँ र प्रभुले हामीलाई साँच्ची नै सुन्दर पवित्र जीवन जिउनु साथ दिनुभएको होस्। र सबैलाई धन्यवाद।